यो चाहिँ मेरो छोरीहरूलाई हो, अरूलाई हो भने अन्ततिर जानु होला। मेरो छोरीहरू बहिनीहरूलाई यो भिडियो चाहिँ है। सुन, बच्चादेखि नै के सुन्दै आएको छ भने तिम्रो यो घर होइन, तिमी बिहा गरेर अर्का घर जानुपर्छ है। तिमीले जसुकै पढे पनि तिमीले घरको धन्दा गर्नुपर्छ, बच्चा पाउनुपर्छ, सासु ससुरा खुसी पार्नुपर्छ, श्रीमानलाई खुसी पार्नुपर्छ। तिम्रो परिचय भनेको अर्को मान्छे कस्तो पर्छ, अर्को घर परिवार कस्तो पर्छ, तिमीले कसरी घर सम्हाल्न सक्छौ त्यसमा हुन्छ तिम्रो सफलता भनेको। त्यो भनेर घोकाइएको छ, त्यो भनेर जन्मेदेखि नै त्यही नै छ, यो अर्का घर जाने, अर्का घर जाने, अर्का घर जाने, यो घर तिम्रो होइन भनेर है। अब कुरा आयो अझ बिहाको कुरा आउँछ है। तिमी पढ्छौ, तिम्रो दाजुभाइ दिदीबहिनी तिमीहरू सबैजना बराबर पढिरहेका हुन्छौ, तर कहाँनिर आएर फरक हुन्छ भन्दाखेरि कोही एकदमै यो कस्तो भने सुनियोजित षड्यन्त्र भनेको जस्तै भन्छु क्या म चाहिँ नि। यो माघी बिहाहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सबै त्यस्तै होला भनेर कतिले विरोध गर्नु होला, के गर्नु होला, त्यो आफ्नो ठाउँमा छ है। तर एकचोटि छुट्याएर हेर्नुहोस् क्या, इमोसनली सोच्ने भन्दा पनि लजिकली हेर्दाखेरि होइन के हो त यो भनेर। एउटा कोही मान्छे चाहिँ यस्तो राम्रो परिवारको मान्छे छ, परिवारको सबै छोरीहरू सबैजना पढिरहेका छन्, जागिर खाइरहेका छन्, एकदम बुहारीले एकदम सुख पाउँछ, केही गर्नु पर्दैन, जागिर खानालाई रोकटोक छैन, यो त भनिरहेका हुन्छन्। अनि केटाको चाहिँ नि अब कि पढेको छ अथवा पढेको छैन, आफ्नै बिजनेस छ, यो त भनेर गफ बनाएर त्यहाँ बिहा हुन्छ कतिको होइन, कतिको राम्रो नै हुन्छन् होइन, धेरैको भनौँ अब के छ अब त्यो हेरिकन। अनि यो केटीलाई चाहिँ कसरी हुर्काइएको छ भन्दाखेरि जसरी जसरी भए पनि राम्रो परिवार पर्नु, केटीको एउटा मात्र चाहना के हुन्छ भन्दाखेरि सकभर उनीहरूको इच्छा चाहिँ सकभर राम्रो केटा पर्यो भने, राम्रो लोग्ने पर्यो भने दुःख पाउँदिनँ, बुझ्ने लोग्ने पर्यो भने दुःख पाउँदिनँ, मैले नि जागिर खान पाउँछु, मेरो परिवार पनि सँगै बसेर हुर्काइदिन्छ, जहाँ रक्सी चुरोट नखाने मान्छे पर्यो भने, अरू रन्डीबाजी नगर्ने पर्यो भने हुन्छ नि, त्यो खालको के हुन्छ नि एउटा त्यो समाजमा जे चलेको छ, नराम्रो शब्द सुन्ने होइन, त्यो नगर्ने पर्यो भने, घरमा लोयल भयो भने, ऊ अनेस्ट भयो भने त्यो एउटा सम्बन्ध राम्रो होस् भन्ने खालको हुन्छ। अनि कोही मान्छे राम्रो यस्तरी पोर्ट्रे गरिएको हुन्छ कि योभन्दा राम्रो तेरो अप्सनै छैन भनेर सबैजनाले दबाब दिएर त्यो मान्छेलाई बिहा गर्नको लागि कुरा पनि गर्न दिइँदैन, कुरा गरे पनि बिहा पक्का हुने गरेर कुरा गर्ने भएको हुन्छ, त्यो अप्सन दिइँदैन क्या होइन। र कतिको क्वेसन आउँछ, तिम्रो पढाइ चाहिँ नि हामी के आएर पढ्छन्, पढिहाल्छ नि, हामी पढाइ कन्टिन्यू गरिदिन्छौँ भनेर बिहा गरिन्छ। जबरजस्ती के हुन्छ, छोरी एक दिन एक दिन दिनुपर्छ, फेरि अर्कोसँग गयो भने नाक काट्छ, इज्जत छाल्छ, यो गर्छ त्यो गर्छ। अनि वरिपरिको मान्छेले नि कस्तो अर्गनाइज हुन्छ भन्दाखेरि तेरो छोरी त योसँग बोल्न थालेको थियो, त्योसँग त के हो के हो लसपस गर्न थाल्छ कि क्या भनेर उनीहरूलाई त्यो मनमा भरङ भरङ मान्छेलाई शङ्काको बिउ राखिदिनको लागि, चरित्रमाथि हत्या गर्नको लागि कसैको केही लाग्दैन के। यो कुरा चाहिँ तपाईँहरू आफू चाहिँ सतर्क भएर मेरो गोल यो हो जीवनमा, म यहाँसम्म जान चाहन्छु, म आफ्नो खुट्टामा उभिएर आफ्नो दुई कमाइ पैसा कमाइ नभइन्जेलसम्म चाहिँ म गर्दिनँ। र कमाएको मात्र होइन, जागिर चाहिँ बिहापछि छोड्न कि नछोड्ने है, कहाँ हुनुहुन्छ तपाईँको जागिर तपाईँको लागि महत्त्वपूर्ण छ, तपाईँको जागिर छोड्नको लागि बाध्य गराउँछ कि गराउँदैनन् होइन, सधैँ गिल्टी गराएर घरको काम कसले गर्छ, हामीले नकमाए पनि पर्छ हुन्छ, न काम गर्न बाहिर जानु पर्यो होइन। तपाईँले गर्न सक्ने काम अरू कसैलाई गर भन्यो भने गर्न सक्दैन नि। भनौँ मानौँ, म एउटा सिम्पल साधारण इक्जाम्पल दिन्छु, मैले जुन काम गरिरहेको छु मेरो पढाइको, म डक्टरको रूपमा काम गर्छु होइन, मेरो पेसा त्यो, मेरै काम म अर्को मान्छेलाई गर भन्यो भने उनीहरूको ट्रेनिङ छैन, उनीहरूको त्यो योग्यता छैन, उनीहरू सक्षम छैन, क्षमता छैन नि त, त्यो गर्न सक्दैन नि त, गर्ला अरू कसैले गर्ला। तर मैले थोरै मेरो कमाइबाट अलिकति पैसाले अर्को मान्छेलाई घरमा खाना पकाउनको लागि, कपडा धुनको लागि, भाँडा माझ्नु अर्को मान्छे हायर गर्न सक्छु नि त। एउटा मान्छेले कमाएर अर्को मान्छेलाई पनि त रोजगार दिन सकिन्छ नि त, त्यसरी लिनुपर्छ के। तपाईँ यदि घरमा गएर बुहारी भएपछि तपाईँले जागिर छोड्नुपर्छ, तपाईँले बच्चा भएपछि तपाईँको मात्र जिम्मेवारी हो होइन, त्यो छ भने चाहिँ नि त्यो पहिला चाहिँ सुरुमै डिस्कसन हुनुपर्छ कि बिहा गर्ने भनेको परिवारले बिहा गर्ने होइन, तपाईँले र केटाले बिहा गर्ने हो। केटा र केटीले बसेर कुरा गरेर तपाईँहरूको आफ्नो एक्सपेक्टेसन के छ, के चाहिँ नि एक्सपेक्ट गर्नुहुन्छ, यो चाहिँ नि पहिलो 6 महिना 1 वर्षमा नि तपाईँले सीमा निर्धारण, म यतिसम्म चाहिँ नि म गर्न सक्छु, योभन्दा म बढी गर्न सक्दिनँ, हरेकचोटि घरमा पूजाआजा हुँदाखेरि म बिदा लिन सक्दिनँ, मेरो काममा जानुपर्छ होइन, हरेकचोटि मैले मात्रै यो खाना पकाउनुपर्छ, घर भाँडा के अरे बिहान कामबाट घर जानुभन्दा अगाडि खाना बनाएर सबैलाई खुवाएर भाँडा माझेर आउनु जानुपर्छ, अथवा यो कुराहरू सुरुमा नै तपाईँले चाहिँ नि तपाईँले आफूले आफूलाई सानो, म एकदमै कमजोर छु, म केटी भएर जन्मेर मैले पापै गरेँ, मैले यो भयो त्यो भयो भनेर आफूलाई आफूलाई तल नझार्नुहोस् क्या। तपाईँ आफू पनि मान्छे हो र त्यो जस्तो तपाईँको लोग्नीलाई मन लाग्छ, लोग्नीको मन छ, लोग्नीको इज्जत छ, लोग्नीको चाहना छ, इच्छा छ, जस्तै तपाईँको पनि इज्जत हुन्छ, तपाईँको नि चाहना छ, तपाईँको नि इच्छा छ है। त्यो एउटा कुरा सम्झिनुहोस् है। अनि अर्को कुरा चाहिँ नि पढाइदिन्छु भनेर चाहिँ नि बिहा म चाहिँ नि गर्दिनँ। आफ्नो घरमा आफ्नै बाबाआमाको काखमा हुँदाखेरि पढ्न सकेको, पढाइ नसकिकन बिहा गर्ने भनेको होला, कोही एका दुईले चाहिँ उता गएर नि पढ्लान्, पढाइदेलान्, राम्रो होला। तर यता तिमीले आफ्नै घरमा नसकेको कुरा अर्काको घरमा गएर सबै जुठो धन्दा गरेर सबै घर सम्हालेर बच्चा पाएर पढ्न सक्छु भन्ने कुरा चाहिँ नि नसोचे पनि हुन्छ है। तिमी कहाँ पुग्न सक्थ्यौ, मानौ तिमी अलिक टाढासम्म पुग्न सक्थ्यौ भने तिमी जाउला पढौला, तर त्यहाँसम्म पुग्दैनौ नि, त्योभन्दा अलिक अगाडि नै टुङ्गाउनुपर्छ तिम्रो यात्रा के, पढाइमा, जागिरमा, आफ्नो आकाङ्क्षामा। कतिजनाले फकाएर भन्नुहुन्छ के पढाइ पनि अनि त्यसपछि जागिर पनि सम्बन्ध पनि सँगै लानुपर्छ भनेर, तर साँच्चै त्यस्तो हुँदैन रियल जीवनमा। त्यो त फकाउने बहाना मात्रै हुन्, ए सकिहाल्छौ नि भनेर। ल हो, केटा र केटी मात्रै बस्ने हो, दुईजनाले एकअर्कालाई सपोर्ट गरेर बच्चादेखि लिएर सबै कुरा दुवैजना उत्तिकै मिलेर उत्तिकै अन्डरस्ट्यान्डिङ छ भने हो। तर ए आमाले यस्तो भनी, मेरो बहिनीले यस्तो भने, तँलाई यो ठाउँमा यस्तो गर्नुपर्छ, केटाको कस्तो आत्मविश्वास छ त्यसले पनि फरक पर्छ। तपाईँले बिहा गर्न लागेको तपाईँको आत्मविश्वास कस्तो छ, तपाईँले अर्को मान्छेको आत्मविश्वास कस्तो छ, त्यो सबै कुरामा फरक पर्छ के। म चाहिँ 25 वर्षभन्दा अगाडि, 26, 25, 26 वर्षभन्दा अगाडि सकभर बिहा नगर, आफ्नो पढाइमा फोकस गर। मैले कमाएर सबैलाई पाल्नुपर्छ, मैले कमाएर ऋण तिर्नुपर्छ, मैले कमाएर ऋण तिर्ने छ नि, कमाएर ऋण तिर्ने भन्ने एउटा कुरा के बुझ्यो भने तिम्रो पनि तिमीले के कुरा सिकेको छैनौ भने आर्थिक व्यवस्थापन कसरी गर्ने भनेर सिकेकै छैनौ। ऋणै ऋणमा परिरहेको छ भने त्यहाँ के चाहिने गडबड भइरहेछ परिवारमा, किन ऋणमाथि साधारण दाल भात तरकारी खानको लागि ऋण लाग्दैन मिलाउन सक्यो भने अरू के के कुरा भइरहेको छ भन्ने कुरा एकचोटि निहालेर हेर के। कति धेरैजनाको चाहिँ आइरहेको हुन्छ कि कसैले बिजनेस स्टार्ट गर्यो, कसैलाई ऋण दिएर, कसैलाई देखाउनको लागि सुन जोड्नु पऱ्यो, कसैलाई देखाएर ए भोजपतेर गर्नु पऱ्यो, नभएको पैसा खर्च गर्नु पऱ्यो भनेपछि तिम्रो पनि त्यही आदतमा पर्छौ क्या। त्यो कुरा चाहिँ तिमीले त्यही कुरा स्क्रिप्ट लिएर आउँछौ आफ्नो आर्थिक रूपमा नै। तिमीले के लिएर आइरहेको छौ, तिमी तुरुन्तको जम्प गरेर म यो एकदम दुःख भइरहेको छ, मैले बिहा गरेँ भने यो केटाले चाहिँ मलाई उद्धार गर्छ, यो केटाले मलाई एकदम राम्रो जीवन दिन्छ भनेर सोचेर गइरहेछ भने त्यो भएन, त्यो हुँदैन। अब अरू जो कोहीले चाहिँ नि अब जागिर छोड्नु भएको छ बिहा गरेपछि भने पनि जागिर बाहिर, घर बाहिर गएर जागिर खानुहोस्, पैसाको धेरै पावर हुन्छ, तपाईँको इज्जतै अर्को लेभलमा जान्छ घरमा। तपाईँले आफ्नो बच्चाहरू पाएपछि आफ्नो बच्चालाई चाहिने सामान सामग्री सबै किन्न सक्नुहुन्छ। पैसा बचाउने, अर्कोले गाली गर्यो, यो गर्यो, त्यो गर्यो भन्दैमा आफ्नो कमाएको आफ्नो कौडी वा आफ्नो हातबाट गएपछि केही पनि पाउँदैन फिर्ता। आफूसँग छ भने छ, छैन भने छैन। घमण्डी बन्नु, जेसुकै बन्नु, कसैलाई खुसी पुऱ्याउनु पर्दैन। आफू म ठिक छु, राम्रो काम गर्नुहोस्, हानि नगर्नुहोस्, तर आफ्नो पढाइमा चाहिँ फोकस हुनुहोस्। अब मानौ न यहाँ एउटा केमा आएको थियो भने कमेन्ट, त्यो चाहिँ नि होइन सबै थोक मिलाएर लानुपर्छ भन्नेमा के 21-22 वर्षको बच्चाले 27-28 वर्षको केटा बोयफ्रेन्ड बनाउँछ भने 20-21 17-18 वर्षमै के बोयफ्रेन्ड खोजेको छ भने त्यो मान्छेको आत्मविश्वास यति कमजोर छ होइन, अर्को मान्छेसँग नटाँसिकन हुँदैन भनेको जस्तो छ भने त्यो मान्छेले बिहा गरेपछि गएर आफूलाई स्ट्यान्ड गर्छ, आफूलाई केही गर्छ भनेर भन्ने सोच्नुहुन्छ तपाईँले? आफ्नो उसले वर्कै गरेको छैन, पढाइमा फोकस गरेर आफ्नो कम्प्लिट गर अनि बल्ल बिहा गर्ने भने पनि पछि गर। तपाईँको त्यो साइकोलोजिकल्ली माइन्डेडै छैन क्या, बिल्टै भएको छैन उसको, त्यति धेरै भित्रदेखि म गर्न सक्छु भन्ने आँटै छैन, बल्ल बल्ल आँट बटुल्दैछ अनि त्यसपछि निम्ठिहाल्ने भन्ने खालको पनि भइरहेको हुन्छ। त्यही भएर तपाईँहरू चाहिँ यो बाहिर विदेशमा पढ्न जानुभएको छ अथवा नेपालमै पढिरहनु भएको छ, जागिर खाइरहनु भएको छ भने चाहिँ मलाई के ठिक छ, मेरो लागि के ठिक हुन्छ भनेर विचार गरेर मात्र 2-4 वर्ष ढिलो भएर के हुँदैन बिहा गर्नलाई। भोलि तलमाथि हुने बित्तिकै तपाईँले आफ्नो बच्चालाई कसरी हुर्काउनुहुन्छ, आफ्नो श्रीमानलाई कसरी पाल्नुहुन्छ, कसरी आफ्नो परिवारलाई पाल्नुहुन्छ, त्यो कुराहरू याद गर्नुपर्छ कि आफू सक्षम मात्र भएर मात्र डिसिसन गर्नु। अर्काले मलाई पाल्छ, अर्काले मलाई उद्धार गर्छ भनेर सोचाइ छ भने चाहिँ एकदम गलत हो। यो कुरा याद गर्नु है।